उहाँले चाहिँ धर्म लिएर आउनु भएको होइन, तपाईँ र मेरो जीवन परिवर्तन गर्नलाई येशू प्रभु चाहिँ यस ठाउँमा आउनु भएको, यस धरतीमा, यहाँ पृथ्वीमा आउनु भएको है। परमेश्वर स्वयं परमेश्वर हुनुहुन्थ्यो। र धेरैजनालाई यो कौतूहलता लाग्न सक्छ, क्रिसमस भनेको के हो र किन मनाइन्छ भन्ने कुरामा हामीलाई कतिपयलाई लाग्न सक्छ होइन। क्रिसमस भनेको क्रिस्चियनहरूले नाच्ने गाउने खाने गर्छन् त्यही त हो नि भन्ने हुन सक्छ। तर क्रिसमसको पनि छुट्टै अर्थ छ। ख्रिस्ट भनेको चाहिँ येशू हुनुहुन्छ र मस भनेको उत्सव अथवा उहाँलाई मनाउनु क्या, उत्सव क्रिसमस, येशूलाई उचाल उसा येशूको बारेमा हामीले उहाँको निम्ति नि, उहाँ हाम्रो निम्ति आउनुभयो भनेर हामी चाहिँ उहाँको निम्ति खुसी हुने अनि उहाँको निम्ति हामी रमाइलो गर्ने दिन चाहिँ क्रिसमस हो। र यो प्री क्रिसमस हाम्रो चाहिँ 10 गते हो, पुसको 10 गते हो भने यो प्री क्रिसमसको समयमा यहाँहरू सम्पूर्णलाई म धेरै शुभकामना दिन चाहन्छु। र आज चाहिँ हामी हेर्नेछौँ येशू प्रभु तपाईँ र मेरो निम्ति किन आउनु भएको होला, किन होला हामी किन चाड मान्छौँ होला भन्छौँ। तपाईँ र म धेरै जसो दिदीबहिनी छौँ, आमा छौँ। अनि आमाहरूलाई, दिदीबहिनी, बुवाहरूलाई यो लाग्छ कि हाम्रो घरमा एउटा बालक जन्मदै गर्दाखेरि कति खुसी लाग्छ होइन। जब गर्भमा आउँछ, जब जन्मिन्छ नि यति धेरै खुसी हुन्छ। सबैभन्दा झन् छोरा जन्मिनु भयो भने चाहिँ यहाँ के हुन्छ त, हामीले एकदमै भोज भतेर गर्ने, छिमेकीहरूलाई बोलाउने। किन भन्दा नि, किन हामीले त्यसो गर्छौँ भन्दा नि, मेरो घरमा चाहिँ उत्तराधिकारीको जन्म भएको छ होइन, मलाई चाहिँ सहारा दिने, मलाई चाहिँ साथ दिने मेरो चाहिँ अब उत्तराधिकारी आएको छ भनेर क्या। किनभने हामी आफ्नो जन्म दिने हाम्रो बुबा पनि खुसी हुनु होला, हामीलाई जन्म दिने, हामी जब जन्माउँछौँ छोराछोरी जन्माउँदा धेरै खुसी हुन्छौँ प्रियहरू। त्यसै गरेर आज येशू प्रभु चाहिँ तपाईँ र मेरो उद्धार र मुक्तिको निम्ति यस धरतीमा आउनु भएको प्रियहरू। तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो अधर्मको निम्ति उहाँ चाहिँ यस ठाउँमा आउनु भएको छ। यस धरतीमा आइकन तपाईँ र मलाई चाहिँ त्यो पापबाट मुक्त गरिकन असल मार्गमा, त्यो अनन्तको राज्यमा, स्वर्गमा लानको निम्ति आज चाहिँ येशू प्रभु तपाईँ र मेरो निम्ति आउनु भएको हो। र हामी यही मानेमा खुसी मनाउँछौँ, हामी होइन खुसी आदान प्रदान गर्छौँ। किनभने ओहो येशू प्रभु त मेरो निम्ति पो आउनु भएको रहेछ, हामी त यो समयमा त उत्सव पो मनाउनु पर्ने रहेछ। हामीले मनाउँछौँ धेरैजनाले होइन, हामीले वैवाहिक वर्षगाँठो भन्छौँ, एनिभर्सरी मनाउँछौँ, हामी छोराछोरीहरूको आफ्नो जन्मदिन मनाउँछौँ, कति धेरै खुसी हुन्छौँ, केक काट्छौँ, अरूलाई खाना दिन्छौँ मिठा मिठा। हेर्नुहोस् त, आज तपाईँ र मेरो जन्मदिनमा त यति धेरै खुसी हुन्छौँ भने झन् हामी किन संसारको सृष्टिकर्ता उद्धारकर्ताको जन्म भएको बेलामा हामीले किन खुसी नमनाउने, हामीले पाएको खुसी किन अरूलाई नदिने भनिकन नि हामीले यो चाडहरू मनाउने गर्दछौँ। अनि यो कुरा बुझ्नुहोस् प्रियहरू, येशू प्रभु चाहिँ क्रिस्चियनहरूको लागि मात्रै आउनु भएको होइन, येशू प्रभु चाहिँ सम्पूर्ण मानव जातिको निम्ति आउनु भएको हो। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि आज म यो ठाउँमा नौलो छु, कतिजनाले तपाईँले मलाई चिन्नु पनि भएको छैन, नाम पनि सुन्नु भएको छैन, कतिजनाले यहाँ आएर देख्नु भएको छ क्या। कतिजनालाई मैले पनि यहाँ आउँदा नयाँ देखेको छु र नयाँ देख्दै गर्दाखेरि यो मान्छे के होला, को होला, कहाँ होला भन्नको लागि नि एकछिन चिनेर हुँदैन क्या। तपाईँले मसँग सङ्गत गर्नुपर्छ, बोल्नुपर्छ होइन। सधैँभरि हामी भेट हुन सक्यौँ भने म कस्तो छु, मैले के गर्दैछु, मेरो चरित्र कस्तो छ भन्ने कुराहरूले जान्न सक्नुहुन्छ। त्यसै गरेर आज क्रिसमसको दिन एक दिन आएर येशू नाम सुनेर तपाईँहरूले त्यो सबै कुराहरू जान्न नसक्नु हुन सक्छ होइन, नजानेको हुन सक्छ। त्यसैले हामीले येशूको चरित्रलाई, येशूको गुणलाई हामीले जान्नको निम्ति उहाँसँग सधैँ हामी भेट हुन जरुरी छ। जब हामी भेट्छौँ नि प्रियहरू, यस्तो मजाले आनन्दमा हामी रमाउँछौँ नि। आज हामी पनि त्यही समस्याबाट आएको, बाइबल हामीले हेर्नेछौँ। कतिजना त नयाँ हुनुहुन्छ, तपाईँहरूले सुन्न सक्नुहुनेछ, किनभने आज चाहिँ हाम्रो निम्ति उद्धारकर्ताको जन्म भएको दिन, जन्म उत्सव मनाउने दिन हो। त्यसैले म तपाईँहरूको निम्ति यशायाह 9:6 चाहिँ यस्तो भनेर लेखेको छ कि यहाँ चाहिँ भविष्यवाणी गर्नुभएको छ यशायाह अगमवक्ताले चाहिँ येशू प्रभुको निम्ति। म तपाईँहरूको निम्ति पढेर सुनाउने छु है, सुन्नुहोला, किनभने आज तपाईँको निम्ति तपाईँको जीवन परिवर्तन गर्ने दिन हो क्या।
है। यशैया 9:6 किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनिकन यहाँ बाइबललाई चाहिँ भविष्यवाणी गरेको कुरा छ। त्यो चाहिँ येशू प्रभु हुनुहुन्छ क्या। आज के त अचम्मका होइन, शासन चाहिँ उहाँको काँधमा छ क्या। अहिले चाहिँ उहाँले चाहिँ हामीलाई राज्य गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ अचम्मका सल्लाहकार हुनुहुन्छ, तपाईँ र मलाई सल्लाह दिने। जब हामी गलत बाटो हिँड्दै गर्छौँ नि प्रियहरू, कुनै समयमा हामी पनि गलत बाटोमा थियौँ, अँधेरी अवस्थामा थियौँ। कति धेरै मानिसहरू अहिले डिप्रेसनमा गइरहेका छन् क्या, किन भन्दा नि घरमा शान्ति छैन, मेलमिलाप छैन है, अनि छोराछोरीले भने जस्तो जीवन जिउन सकेका छैनन्। अनि यो गर्दै गर्दा नि उहाँले चाहिँ हामीलाई सल्लाह दिनुहुन्छ क्या, असल सल्लाहकार हुनुहुन्छ अरे। तिमी चाहिँ यो गर, ऊ गर, यो गरेको चाहिँ राम्रो। धेरैजना चाहिँ कुलतमा फसिरहेका छौँ। आज हामी जाँड रक्सी भाङ धतुरो खाइरहेका छौँ, त्यसले चाहिँ हामीलाई राम्रो हुँदैन भन्ने जान्दा जान्दै पनि हामी किन पिइरहेका छौँ, किन खाइरहेका छौँ त? यो कुरा चाहिँ कस्तो हो भन्ने कुरा नि सल्लाहकार क्या, सल्लाह दिने। यो चाहिँ राम्रो होइन है, यसले चाहिँ यस्तो हानि गर्छ है, यो कुरामा यतातिर गयो भने तिम्रो बेफाइदा हुन्छ, खराबी गर्छ भनेर सल्लाहकार दिने परमेश्वर आज तपाईँ र मेरो सामु आउनु भएको छ। अनि अनन्तका पिता होइन, हाम्रो त अनन्तका पिता भनेको नि प्रियहरू, आज म चाहिँ 35 वर्षको भएँ भने मेरो आमा चाहिँ अहिले हुनुहुँदैन, बुवा हुनुहुन्छ। हेर्नुहोस् त, अनन्त भनेको नि कहिल्यै पनि नसकिने क्या, सधैँ साथमा रहने भनेको अनन्त अनन्तसम्म नतुङ्गिने प्रेम। आज मेरो बुवा आमा मसँग साथमा सँगै हुन सक्नुहुन्न, अनि मैले मेरो छोराछोरी सँगै पनि म सधैँभरि हुन सक्दैन। तर चाहिँ हामीसँग यस्तो पिता हुनुहुन्छ जो चाहिँ अनन्तको पिता, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ क्या। तपाईँ एक्लो हुँदा पनि उहाँले सहायता गर्नुहुन्छ, तपाईँ र म अभावमा हुँदा पनि उहाँले हामीलाई त्यो खाँचोहरू पुरा गरिदिनुहुन्छ। मैले राम्रोसँग बुझेको छु प्रियहरू। अनि अनन्तका पिता शान्तिका राजकुमार कहलाइनु हुनेछ, शान्तिका क्या है, एकदमै शान्ति। उहाँ येशू प्रभुले के भन्नुहुन्छ भने नि, हामी चाहिँ के भन्छौँ, शत्रु त शत्रु हो, त्यसलाई चाहिँ म हेर्दैन भन्छौँ। तर येशू प्रभुले भन्नुहुन्छ शत्रुलाई प्रेम गर भनेपछि जब हामी शत्रुलाई प्रेम गर्छौँ भने त्यहाँ झगडा हुन्छ र अशान्ति हुन्छ र त्यहाँ चाहिँ मेलमिलाप हुन्छ प्रियहरू। त्यही भएर उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ अरे क्या, कहलाइनु हुनेछ भनेर उहाँले चाहिँ भन्नुभएको छ। अनि उहाँ चाहिँ कसरी जन्म भयो त, येशू प्रभुको कसरी जन्म भयो भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। नयाँ करारमा गयौँ भने मत्तीमा हेर्न सक्छौँ। मत्ती 1:18 हामी हेऱ्यौँ भने म 18देखि 21सम्म तपाईँहरूको निम्ति पढ्नेछु। उहाँ येशू प्रभु कसरी आउनुभयो, कसरी जन्म भयो, उहाँको उद्धारकर्ता हाम्रो पापहरू क्षमा गर्नको निम्ति कुन माध्यमद्वारा आउनुभयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। तपाईँहरूको निम्ति पढिदिनेछु। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो अरे क्या। हेर्नुहोस् है, पवित्र आत्माद्वारा, कुनै मानिससँग सम्बन्ध गरेर होइन क्या, के द्वारा त पवित्र आत्माद्वारा कन्या केटी मरियम के भइन्, गर्भधारण भयो भन्ने थाहा भयो। अनि 19मा, तर तिनका पति योसेफले धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। अनि 20मा, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माद्वारा हुनुहुन्छ। आमेन। हेर्नुहोस् है कसरी भएको रहेछ त, जब मगनी हुन भन्दा अगाडि नै मरियम चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भए। अचम्मको कुरा होइन र? होइन, यहाँ त कतिजनाले चाहिँ हामी बच्चा जन्माउन पनि सकेको हुँदैन होइन, श्रीमान श्रीमती सँगै रहँदा। तर यहाँ चाहिँ पवित्र आत्माद्वारा चाहिँ कन्या केटी विवाह गरेको होइन, कुनै पुरुषसँग लसपस भएको केटी होइन। हेर्नुहोस्, त्यस्तो कन्या केटीद्वारा गर्भधारण भइसकेपछि मगनी गर्ने योसेफले अब मगनी गर्ने बेलामा चाहिँ उनले थाहा पाइसकेपछि अब चाहिँ यसलाई गुप्तमै फालिदियो भन्दै गर्दा सपनामा परमेश्वरको दूत आएर यसलाई चाहिँ नफाल, किनभने यो चाहिँ उद्धारकर्ता हो होइन, यिनलाई चाहिँ तिमीहरूले के गर त स्वीकार गर भनिकन उनलाई भनेका कुराहरू यहाँ हामीले पाउँछौँ क्या।
है। अनि 21 मा तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुन्छ। आमेन। येशू प्रभु किन आइछ त? हामीलाई पापबाट बचाउन। प्रियहरू, आज हामी धेरैजना पापमा छौँ। म त पापी छैन, म त धर्मी छु भन्नु होला, तर हामी कहीँ न कहीँ पापमा हामी मुसिरहेका छौँ क्या। अहिले हेर्नुहोस् त, संसारमा यति धेरै व्यभिचारहरू बढिरहेको छ, यति धेरै हत्याहरू बढिरहेको छ है, यस्तो डरलाग्दो संसारमा छौँ र यो चाहिँ पाप हो क्या। त्यो पापबाट बचाउनको निम्ति नि आज हामीलाई कसैले बलात्कार गर्ला, कसैले मार्ला होइन, त्यो बेलामा नि हामीलाई बलात्कार गर्ने मान्छेलाई, मार्ने मान्छेलाई चाहिँ लाने भनेको पुलिस चौकी हो क्या। अनि त्यो पुलिस चौकी लाँदै गर्दाखेरि नि तपाईँ र मेरो पापहरू क्षमा भएको होइन क्या। तर हाम्रो येशू प्रभु यस्तो प्रभु हुनुहुन्छ, तपाईँ र मैले पाप गर्दै गर्दा पनि क्षमा दिएर नि हामीलाई सुध्रने मौका दिने। अघि नै भन्नुभयो नि, सल्लाहकार, शान्तिका होइन राजकुमार कहलाइने हुनेछ भनेर सल्लाह दिनेको व्यक्ति हुनुहुन्छ क्या। आज धेरै म पनि यसरी नै परमेश्वरले के त यो पापबाट बचाउनको निम्ति आएको कारणले गर्दा आज हामी धेरैजना हामी बाँच्न सकेका छौँ। अनि म फेरि यसलाई तपाईँहरूले अझै बुझ्न सक्नुहुन्छ, लुकामा जानेछु, तपाईँहरूको निम्ति पढिदिनेछु। लुका 2 जानेछौँ, हामी विश्वासीहरूले हेर्नेछौँ, अरूले सुन्नेछौँ। लुका 2:8 देखि म पढ्नेछु है, हेर्नुहोस् है। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। यहाँ 1 देखि हेर्दै गयो भने के हुन्छ भने त्यति बेला चाहिँ त्यो येशू प्रभु मरियम र योसेफ भएको नगरमा चाहिँ के हुन्छ भने कैसर अगस्टले चाहिँ राज्य गरिरहेको हुन्छ। अहिले हाम्रो नेपाल देशमा पनि हुनुहुन्छ नि होइन, हाम्रो राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो देश चलाउनु भएको छ। त्यसै गरेर त्यो समयमा चाहिँ कैसर अगस्टसले शासन चलाउँथे र उनले चाहिँ जनगणना गर्नु भनेर हुकुम गरे। जब उनले त्यो हुकुम गरे अनि उनीहरू चाहिँ योसेफ र मरियम चाहिँ टाढा जानु पर्थ्यो क्या, दाउदको सहरमा जानु पर्थ्यो। अनि जाँदै गर्दाखेरि चाहिँ उनीहरूलाई अब मरियमको चाहिँ बच्चा जन्माउने बेला आएको हुन्छ क्या फेरिहरू है। अनि बच्चा जन्माउने बेला आएको हुन्छ र म तपाईँहरूलाई यसको 6 देखि नै पढेर सुनाइदिन्छु है। अनि तिनीहरू त्यहाँ भएको बेला मरियमको बालक जन्माउने बेला आयो। अनि 7मा तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगालाई बेरेर दुधमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन रे क्या। स्वर्गका राजकुमारको जन्म हुँदैछ तर उनलाई चाहिँ राख्ने ठाउँ पनि छैन फेरिहरू। उनलाई चाहिँ दुध भनेको नि हामीले भैँसी, गाई भैँसीलाई पानी दिने, दाना दिने भाँडा हुन्छ, त्यस्तोमा राख्नु पर्यो क्या, ठाउँ नभएको कारणले गर्दा। अनि त्यो पौवामा ठाउँ नभएकोले अब मरियमको जन्माउने बेला आएर जन्माएर राखे। अनि त्यतिखेर चाहिँ होइन त्यहाँ गोठालाहरू चाहिँ त्यो एरियामा थियो भनेर यहाँ भन्छ क्या। आफ्ना त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे अरे क्या है। अनि 9मा प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए रे। गोठालोको वरिपरि परमेश्वरको त्यो ज्योति चाहिँ चम्क्यो। अनि हामी त ज्योति चम्कँदै गर्दा अँध्यारोमा एक्कासी उज्यालो आउँदा त जो पनि डराउने हुन्छ नि होइन, डराउँछ नि। अनि उनीहरू त्यो गोठालोहरू पनि त्यसरी नै डराए रे क्या। अनि 10मा तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आमेन। आज तपाईँहरूको सामु चाहिँ बडो आनन्दको सुसमाचार लिएर तपाईँको सामु हामी आएका छौँ। हामी चाहिँ टाढाबाट आएको है, आउनलाई चाहिँ अब अर्गलबाट हतिया आउन 1 घन्टा भयो, यहाँ कति मिनटमा होइन 20-25 मिनट गाडीमा ल्याइदियो। किन आएको भन्दा नि यो बडो आनन्दको सुसमाचार सुनाउनको निम्ति तपाईँहरूको माझमा आएको। यसरी नै सुसमाचार हामीले पाएको थियौँ र यो सुसमाचारले गर्दाखेरि आज मेरो जीवन परिवर्तन भएको छ क्या। आज मैले आनन्द शान्ति पाउन सकेको छु, जुन चाहिँ हाम्रो शान्तिका त राजकुमारै हुनुहुन्छ येशू प्रभु। त्यसैले हामी शान्ति पाउनको निम्ति आज धेरै दिदीबहिनीहरू भित्रभित्रै पीडामा चेटिरहेर बस्नु परेको छ क्या। कुनै समय म पनि त्यसरी त्यो अवस्थामा बस्नु परेको थियो। यहाँ के भन्छ, बडो आनन्दको सुसमाचार सुनाउनको लागि आएको छु भनेर स्वर्गदूतहरूले भन्दैछन्। आज हामी जतिजना नि तपाईँहरूको माझमा आउनुहुन्छ कि त्यो चाहिँ स्वर्गदूतहरू हो भनेर भन्नुहोस् क्या। आज तपाईँहरूको माझमा यो सुसमाचार हो, आनन्दको सुसमाचार हो, अरू कसैको होइन। जब हामी सुन्छौँ, विश्वास गर्छौँ भने नि तपाईँहरूको जीवन आनन्दले भरिपूर्ण हुनेछ।
अनि 11मा छ कि आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। दाउदको सहरमा चाहिँ मुक्तिदाताको भनेको मुक्ति दिने। आज धेरै मानिसहरूले, हामी धेरैजनाले के गर्छौँ भने मेरो उद्धार र मुक्ति कहाँ गएर पाउँछु त, मैले पापबाट कहाँ गएर मैले त्यो मोक्ष हुन्छ, मेरो पाप चाहिँ होइन क्षमा हुन्छ भनेर हिँड्छौँ क्या। हामी धेरै कुरालाई हिँडेका छौँ। म पनि कुनै समयमा त्यसरी नै हिँड्दै गएर कहाँ गएर शान्ति पाउला, कहाँ गएर मैले चाहिँ होइन आनन्द हुन्छ मेरो जीवन, होइन कुन मन्दिरमा गएर कुन ठाउँमा गएर भनेर। यहाँ पनि हामी के त, यहाँ त उद्धारकर्ता मुक्तिदाता। हेर्नुहोस् त, आज हामी तपाईँ र मैले नि मुक्तिदाता खोज्नको लागि भौतारिनु पर्ने जरुरी रहेनछ प्रियहरू। आज मुक्तिदाताको जन्म चाहिँ तपाईँ र मेरो सहरमा, तपाईँ र मेरो गाउँमा, तपाईँ र मेरो घर आँगनमै भइसकेको छ। हेर्नुहोस् है, जब हामी विश्वास गर्यौँ भने त्यो मुक्ति चाहिँ तपाईँ र मैले पाउन सक्छौँ। अनि 12मा छ कि तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र दुधमा सुताइराखेको भेट्टाउनेछौ भनेर सुसमाचार सुन्न सबैभन्दा पहिले सुसमाचार सुन्ने को रहेछ? गोठालो रहेछ क्या। आज हामी सुसमाचार सुनाउनको निम्ति आमा धनी मान्छे, यति ठुला मान्छे खोज्दैछौँ, तर यहाँ चाहिँ सुनाउने सबैभन्दा पहिला स्वर्गदूतहरूले चाहिँ गोठालालाई सुसमाचार सुनाउन पुगेका छन् क्या। आज हामी त्यस्तै अवस्थामा छौँ फेरिहरू। हामी कोही पनि धनी छैनौँ, कोही पनि राम्रो खानदानको छैनौँ होला होइन, तर चाहिँ परमेश्वरले नि रूप हेर्नु हुँदैन, जात हेर्नु हुँदैन, घराना हेर्नु हुँदैन, तर परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ फेरिहरू। आज त्यही हृदयले हेरेको कारणले आज यो ठाउँमा म छु क्या। हेर्नुहोस् है, के गरे त गोठालाहरूले सुने क्या पहिला चाहिँ। अनि गोठालाहरूलाई सुनेर अब तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ कि एउटा बालक चाहिँ लुगाले बेरेर दुधमा राखिराखेको भेट्टाउनेछ, त्यही चाहिँ के हुनेछ, शान्तिको राजकुमार हुनेछ, मुक्तिदाता हुनेछ, सबै मानिस जातिको पापलाई उठाइलाने व्यक्ति हुनेछ भनेर नि स्वर्गदूतहरूले भन्दैछन्। आज मानिसहरूले आफ्नो पाप क्षमाको निम्ति थुप्रै बलिदानहरू गरिपठाउँछ प्रियहरू। आज म पनि त्यो अवस्थाबाट आएको हो। मैले थुप्रै होइन, हामीले चाहिँ पशुमा पन्छीमा चाहिँ आफ्नो पाप मोक्ष हुन्छ कि, मलाई शान्ति हुन्छ कि, मेरो परिवारमा मेलमिलाप हुन्छ कि, मेरो परिवारहरू राम्रो हुन्छ कि, मेरो छोराछोरीहरू आनन्दित हुन्छ कि, असल जीवन जिउन थाल्छन् कि भनिकन हामी हिँडेका थियौँ, हामी हिँड्छौँ। तर चाहिँ हेर्नुहोस् है, अरूको पशु अनि पन्छीको बलिले चाहिँ हाम्रो पाप चाहिँ क्षमा हुँदैन प्रियहरू। हाम्रो क्षमा हुनको लागि नि निष्खोट निष्कलङ्क पवित्र मानव चाहिन्थ्यो, अनि त्यो मानव चाहिँ पृथ्वीमा कोही पनि थिएन। त्यसैले परमेश्वरले आफ्नो पुत्रलाई नै पठाउनु पर्यो क्या प्रियहरू। यहाँ के छ, मुक्तिदाता भनेको छ। तपाईँ र मलाई मुक्ति दिने परमेश्वर हो। आज धेरै मानिसहरूले यो कुरा बुझ्न सकेको छैनौँ क्या हामीले। कुनै समय मैले पनि सकेको थिएन, किनभने हामीलाई त्यसरी नै सिकाइन्थ्यो। मैले पनि कुनै समय त्यसरी नै सिकेको थिएँ, पवित्र बाइबल तिमीहरूले नछुनु है, यो छुयो भने पागल हुन्छ, बौलाउँछ भन्थे। अनि मैले पनि त्यही भन्थेँ क्या। त्यही कुरा चाहिँ मेरो दिमागमा थियो, त्यही कुराले म त्यो संस्कार मेरो दिमागमा बसेको थियो, मेरो छाप थियो है। अनि मुक्तिदाताको जन्म, मुक्तिदाता हामीलाई तपाईँ र मलाई पापबाट मुक्त गराउन अनन्त जीवन दिने परमेश्वरको कुरा रहेछ क्या यहाँ त। तर हामीलाई के भरम हुन्छ त, मानिसहरूले भनिदिन्छ क्या, जानु हुँदैन, त्यहाँ त यस्तो गर्छ उस्तो गर्छ भनिदिन्छ क्या। किनभने हामीले चिनेकै छैनौँ। जब हामी चिन्छौँ नि बल्ल हाम्रो गुण थाहा पाउँछौँ। मलाई नि योग्यता यस्तो छ उस्तो छ भन्ने भने बतायो भने ठिकै छ, कसैले नचिनेको मान्छेले भन्ला होइन। अनि भनेको स्वरमा हामी सुन्यौँ भने ओहो यो मान्छे त यस्तो छ अरे, योसँग सङ्गत नगर है, नबोलाऊ, यसको नजिक पनि नजाऊ भन्यो भने तपाईँले मेरो गुण पनि थाहा पाउनुहुन्न, तपाईँले स्वभाव थाहा पाउनुहुन्न, व्यवहारहरू थाहा गर्नुहुन्न। किन तपाईँ चाहिँ मसँग भेट हुनुभएको छैन क्या, मलाई चिन्नु भएको छैन। जब त्यसै गरेर आज हामीलाई धेरै भरमहरू छरेको छ कि योलाई चाहिँ नछुनु नजानु भनेको छ, किनभने साँच्चीकै जीवन चाहिँ यहाँ छ क्या। आज मैले यदि म पनि बौलाउँछु पागल हुन्छु भनेर बाइबललाई नछोएको भए, अध्ययन नगरेको भए प्रियहरू, मैले पनि यो मुक्तिको बाटो मैले पाउने थिएन। आज मेरो जीवन पनि लथालिङ्गै हुने थियो क्या। आज के छ त, यहाँ मुक्तिदाताको जन्म भएको छ। यो मुक्तिदाताको जन्म भएको छ, यो कुरा चाहिँ तपाईँ र मैले सुन्न जरुरी छ। यदि तपाईँ र मैले सुन्यौँ भने नि तपाईँ र मेरो जीवन पनि आनन्दले भरिपूर्ण हुनेछ के प्रियहरू।
अनि 13मा भन्छ कि तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो अनि परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेर क्या। त्यो स्वर्गदूतसँग त स्वर्गीय सेना चाहिँ देखा पर्यो भनेको छ क्या बाइबलमा, होइन? किन भन्दा नि खुसी। हेर्नुहोस् त, स्वर्गदूतहरूलाई, स्वर्गीय सेनाहरूलाई चाहिँ पनि हाम्रो मुक्तिदाता जन्मेकोमा त्यति आनन्द र खुसी मिलेको छ क्या। आज तपाईँ र मैले यो आनन्द र शान्ति नि तपाईँ र मैले लिन जरुरी छ प्रियहरू। तपाईँ र मेरो निम्ति नि उद्धारकर्ता मुक्तिदाताको चाहिँ जन्म भइसकेको छ, 2024 वर्ष पहिले नै भएको छ। तर हेर्नुहोस् त, 2024 वर्ष अगाडि नै उहाँको जन्म भएर पनि अझै पनि उहाँको नाम चाहिँ जस्ताको तस्तै हामी प्रचार गर्छौँ, उहाँलाई चिन्छौँ क्या। तर मैले विडम्बना साथ भन्नुपर्दा मेरो चाहिँ मैले बाजेसम्म पनि मैले चिन्दैन क्या, देखेको छैन, चिनेको छैन। बाजेको नाम पनि बल्ल बल्ल सम्झिन्छु, त्यहाँभन्दा माथि को को थिए मलाई थाहा छैन क्या, बिर्सिसकेँ। म 35 वर्ष भएर 35 वर्षको अवस्थामा मेरो बाजेमाथि अब होइन जिजुबुबा के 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 बाजे अब कस्तो हुनुहुन्थ्यो थाहै छैन, को हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो केही थाहै छैन। तर हेर्नुहोस् त, येशू प्रभु चाहिँ 2024 वर्ष अगाडि आउनु भएको, तर उहाँको नाउँ चाहिँ अझै पनि रहिरहेको छ क्या। किन भन्दा नि उहाँ चाहिँ मुक्तिदाता भएको कारणले गर्दा भएको क्या प्रियहरू। त्यसैले मुक्तिको सन्देश लिएर नि जब उहाँ जन्म भयो नि, स्वर्गीय सेनाहरू के अरे स्वर्गका दलहरू, स्वर्गीय सेनाहरू पनि उपस्थित भए उहाँको खुसी मनाउनको निम्ति। अनि उनीहरूले चाहिँ जय जयकार गर्दै गरे, उनीहरू चाहिँ खुसी भए भनेर 14मा भनेको छ होइन। अनि 15मा जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यही घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। आमेन। आज हामीले बताउनु पर्छ क्या, क्रिसमस चाहिँ मासु भात खाने दिन मात्रै होइन। आज हामी उहाँको मुक्तिदाताको जन्म भएको उहाँको सुसमाचार प्रचार गर्ने समय हो क्या, यो उत्सव हो। हामी कतिजनालाई यो कुरा चाहिँ हामी अझै बुझ्न सकेका हुँदैनौँ क्या, होइन? हामी चाहिँ खाने हो, पिउने हो र ठिकै छ, हामी खुसी हुने हो, खाने हो, किन यहाँ पनि स्वर्गीय सेनाहरू पनि खुसी भएको छ। तर भन्दा पनि त्योभन्दा पनि ठुलो अनि महत्त्वपूर्ण कुरा के रहेछ त? उहाँको सुसमाचार सुनाउनु। आज मुक्तिदाताको जन्म भएको दिन रहेछ भनेर सुनाउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ क्या। यहाँ गोठालाहरूले के गरे त? गए क्या। सबैभन्दा पहिला सुसमाचार सुनाउने त को रहेछ त? गोठालाहरू रहेछ होइन। आऊ जाऊ बेथलेहेमसम्म जाउँ अनि हेरौँ, हामीले यो कुरा चाहिँ प्रचार गरौँ भनिकन गए क्या। अनि 16मा तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ दुधमा सुतिरहेको भेट्टाए अरे। आमेन। अघि जसरी स्वर्गदूतले भनेका थिए नि, तिमीहरू जाऊ, तिमीहरू त्यो दुधमा भेट्टाउनेछौ, तिमीहरूले बेरिराखेको भेट्टाउनेछौ भने जस्तो स्वर्गदूतले भनेको थिए त्यसै गरेर त्यो गोठालाहरूले भेट्टाए अरे क्या। अनि 17मा जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले बताइदिए अरे। आमेन। अरूले बताइदिए। आज तपाईँले यो कुरा बताउन जरुरी छ प्रियहरू। आज नि मैले खाएको कुरा, त्यो ताराखोला अर्गलदेखि मैले चाखेको कुरा के, मैले जस्तै हामी यहाँ कोही आफन्त छ भने, चिनजाने छ भने हाम्रो ताराखोलामा फल्ने कुराहरू लिएर खान दिन्छौँ क्या। किन? मेरो आफन्तले होइन, मेरो साथीले खाओस् भनेर, कस्तो फल्दो रहेछ भने चाखोस् भनेर। आज चाहिँ मैले पनि तपाईँले त्यो स्वाद लिएको छु जुन चाहिँ शारीरिक रूपमा नदेखिएला तर आत्मिक रूपमा त्यो कुराहरू लिएर आएको छु क्या। त्यो चाहिँ मैले खाएको छु, यो येशू ख्रीष्टलाई मैले चिनेको छु, उहाँको वचनलाई बुझेको छु। जब मैले वचनलाई बुझेँ, जब उहाँलाई विश्वास गरेँ, मैले चाहिँ आनन्दित जीवन पाएँ। यो जीवन तपाईँलाई साट्नको निम्ति नि म यहाँसम्म आएको छु क्या। आमेन। कुनै समय म पनि धेरै पीडामा थिएँ, धेरै चिन्तामा थिएँ, अशान्तिमा थिएँ, रोगमा थिएँ। तर त्यो रोगलाई लानको निम्ति, त्यो चिन्तालाई लानको निम्ति नि हाम्रो निम्ति मुक्तिदाताको जन्म भएको रहेछ। त्यसै कारणले उहाँलाई विश्वास गरेको कारणले हामीले सबै त्यो सबै चिन्ता फिक्रीहरू, समस्याहरू हामीबाट गयो कि अनि आनन्दमा शान्तिमा जिउन सकेको छु। अनि मलाई अहिले लाग्छ कि हामीलाई किन यति धेरै आनन्द शान्ति हुँदो रहेछ भनेको हाम्रो त राजकुमार शान्तिको राजकुमार हुनुहुँदो रहेछ त, अनि हामीलाई आनन्द हुँदैन। अनि धेरैजनाले भन्नुहुन्छ, ओहो कति आनन्दमा छौ है, कति शान्तिमा छौ है भन्नुहुन्छ। किन? किनभने हामीले चाहिँ आनन्द र शान्तिका राजकुमार येशू ख्रीष्टलाई हामीले मुक्तिदाता भनेर स्वीकार गरेका छौँ। आमेन। त्यसै कारणले हेर्नुहोस् त, आज परमेश्वरले तपाईँ र मेरो निम्ति यो मुक्तिदाताको शुभ खबर लिएर तपाईँको र मेरो सामु आउनु भएको छ। अनि 18मा गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। अनि 19मा तर मरियमले यी सब कुरा मन गुन्दै मनैमा राखिन् भनेको छ क्या। अनि 20मा जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। आज हामीले किन क्रिसमस मनाउँछौँ भन्दा नि हाम्रो मुक्तिदाताको जन्म भएको कारणले गर्दा, आज हाम्रो पापलाई उठाइ लाने उद्धारकर्ता हामीले पाएको कारणले गर्दा क्रिसमसलाई हामी मनाउने गर्दछौँ, क्रिसमस हामी मान्ने गर्दछौँ। त्यसैले हामी चाहिँ खुसियाली मनाउनको निम्ति। अनि येशू प्रभु चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ मत्ती 11:28मा भन्नुभएको छ क्या, हे सबै थाकेर र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई आनन्द दिनेछु भन्ने, विश्राम दिनेछु भन्ने चाहिँ येशू प्रभु मात्र हुनुहुन्छ। किन? उहाँ जन्मदै तपाईँ र मेरो पापको निम्ति जन्मनु भएको क्या। तपाईँ र मेरो त्यो सबै अधर्मलाई, तपाईँ र मेरो सबै श्रापहरूलाई उहाँले लगिजानको निम्ति जन्मेको कारणले गर्दा उहाँले चाहिँ दुःख पाएकालाई, अशान्तिमा हुनेलाई, सबै थाकेका अनि बोझले दबिएकाहरूलाई बोलाउँदै हुनुहुन्छ। आज यो बोलाउँदै तपाईँहरूलाई यो कुरा गरेर नि येशू प्रभुले बोलाउँदै हुनुहुन्छ क्या। आज मलाई पनि यो वचनद्वारा धेरै हृदयहरू छुन्छ प्रियहरू, किनभने यो मत्ती 11:28 अनुसार सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेको कारणले म पनि आएको। आज हामी थुप्रै दिदीबहिनीहरू थुप्रै पीडामा छौँ क्या, किनभने श्रीमानको एकातिर चिन्ता हुन्छ, छोराछोरीको चिन्ता हुन्छ, घर परिवारको सासू ससुरा एकदमै चिन्ता हुन्छ क्या। अलि झन् यस्तो नराम्रो अलिकता बिग्रेको श्रीमान छोरा पऱ्यो भने त हाम्रो जिन्दगी नै नरक हुन्छ क्या। अनि हामी भन्न थाल्छौँ यसरी जीवन जिउन भन्दा त मर्नु नै बेस हुन्छ, मेरो काल कहाँ गएको होला भनेर भन्न थाल्छौँ क्या। किन भन्दा त्यो चाहिँ थाकेको, बोझले दबिएको प्रियहरू। आज हामी हिँड्दा हिँड्दा हैरान भइसकेका छौँ, कहाँ गएर म शान्ति पाउँछु, कहाँ गएर मैले उद्धार पाउँछु, कहाँ गयो भने मेरो जीवन चाहिँ आनन्दित हुन्छ भन्ने कुरा खोजी हिँड्दा हिँड्दै नि हामी थाकिसक्यौँ प्रियहरू। तर कतिजना हेर्नुहोस् है, धेरैजना संसारको प्रेम चाहिँ यस्तो हुन्छ, स्वार्थी प्रेम हुन्छ क्या। तर परमेश्वरले चाहिँ एकदमै हामीलाई चाहिँ साँचो प्रेम गर्नुहुन्छ। अनि संसारको प्रेम कस्तो हुन्छ, आफ्नै दाजुभाइहरू, आफ्नै आफन्तहरूले नि जब तपाईँ समस्यामा हुनुहुन्छ नि, राम्रो हुनुहोस्, केही हुँदैन, तपाईँ कमाउनुहोस्, राम्रोसँग हुँदासम्म सबैले मेरो भन्छ क्या। त्यो सबैलाई सजिलो छ, यो मेरो आफन्त, यो मेरो भन्न सजिलो छ। तर जब तपाईँमा अलिकता समस्या आओस् त, अलिकता तपाईँको जीवन घस्किएर तल खसोस् त, तपाईँको शरीरमा रोग होला त, समस्या होला, थुप्रै कुरा आउला, त्यो आयो भने नि तपाईँलाई मेरो भन्ने आफन्तले चिन्न थाल्छ क्या, यो त को हो को भन्न थाल्छ। त्यो अवस्थाबाट गुज्रिएको व्यक्ति हो क्या म पनि। है सानै उमेरमा थुप्रै समस्या, अभाव, दुःख, कष्टहरू झेल्दै यदि म अहिले यो परमेश्वर येशू प्रभु मेरो निम्ति मुक्तिदाता बनेर नजन्मेको भए अहिले म तपाईँहरूको सामु यसरी आएर उहाँको सुसमाचार प्रचार गर्ने अवस्थामा हुने थिएन। म कहाँ हुने थिएँ थाहा छैन क्या आफै। म अहिलेसम्म मरि पनि सक्थेँ, जिउँदै भएको भए पनि कुनै ठाउँमा चाहिँ दुःखमा, चिन्तामा, पिरमा बसेर रोइरहेको हुन्थेँ क्या प्रियहरू है। त्यसैले हेर्नुहोस् त, हाम्रो यस परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मलाई नि धेरै दुःखमा बोझमा भएकालाई लिन आउनु भएको क्या। अनि त्यही भएर त येशू प्रभु कहाँ जन्मनु भयो त? गाईको गोठमा जन्मिनु भएको। उहाँ राजकुमार भएर जन्मन पनि सक्नुहुन्थ्यो, तर किन त्यसो गर्नु भएन? ताकि उहाँले चाहिँ सबै दुःखहरूलाई नि, मानिसको सबै दुःखहरूलाई उहाँले चाहिँ जान्न चाहनुहुन्थ्यो क्या। आज जो गरिबबाट माथि उठेको छ त्यसले सङ्घर्ष के हो भन्ने थाहा हुन्छ क्या। गरिबी परिवारमा हाम्रो छोराछोरीहरूले पनि सङ्घर्ष गर्न सिकेको हुन्छ, उनीहरूले सबै दुःखलाई बुझ्छ। जब सबै कुराले भरिपूर्ण भएको छोराछोरी हुन्छ, उनीहरूले दुःख सङ्घर्ष भनेको जानेको हुँदैन। अनि येशू प्रभु चाहिँ त्यस्तो गाईको गोठमा जन्मिनु भयो ताकि तपाईँ र म चाहिँ उहाँको विश्वासद्वारा चाहिँ अनन्तको राज्यमा चाहिँ धनी बनिन सकौँ भनेर क्या। आज मानिसहरूले धन सम्पत्ति रुपियाँ पैसालाई मात्रै धन भन्छ, तर त्योभन्दा पनि ठुलो कुरा एउटा छ, त्यो चाहिँ आनन्द शान्तिले भरिएको जुन परिवार छ, जुन घर छ नि, त्यो नै सबैभन्दा धनी भन्छु क्या म त। यो धन दिन चाहिँ परमेश्वर तपाईँ र मेरो सामु आउनु भएको। आज मेरो श्रीमान पनि त्यस्तै हुनुहुन्थ्यो क्या, होइन? कुलतमा लागेर जाँच रक्सी खाने, उहाँले नखाएको भन्ने केही पनि छैन क्या प्रियहरू। आज त्यस्तो अवस्थाबाट मलाई परमेश्वरले अहिले आनन्दको जीवन दिनुभएको छ। म चाहिँ 70 सालमा विवाह गरेर 71 सालमा छोरा जन्मेर अनि छोरा जन्मेको 2 महिनामा चाहिँ मेरो श्रीमान जेलमा गएको। सुत्केरी अवस्थामा, सुत्केरी स्याहार्ने समयमा म चाहिँ जेलमा होइन, पुलिस चौकी जाने, प्रशासनमा जाने, कहाँ कहाँ जाने गर्ने गरेको व्यक्ति क्या। अनि त्यति गरेर पनि नभएको। जब मैले चाहिँ जानेको क्या, मैले आफन्तलाई चिनेको प्रियहरू, त्यतिखेर मेरो आफ्नै घरभित्रको, मेरो आफ्नै आमा बुबा, मेरो आफ्नै दाजुभाइ, मेरो आफ्नै दिदीबहिनीहरू भन्नेहरूले जब हामी समस्यामा पर्छौँ एक्लै छोडिदिन्छन् क्या। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुँदैन। हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ नि, जब सबैले हात छोड्छन् नि, उहाँले चाहिँ हामीलाई सम्हाल्नुहुन्छ। आमेन। अनि उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। आज यदि मेरा परमेश्वरले आज मलाई सम्हाल्नुहुन्थेन भने म चाहिँ यो यसरी तपाईँको अगाडि म उपस्थित हुने योग्यको थिएन प्रियहरू। आज मेरो श्रीमान पनि असल हुनुभएको छ, आशिषित हुनुहुन्छ, प्रभुमा धेरै राम्रो हुनुहुन्छ। मेरो एउटा छोरा एउटा छोरी छ। छोरा चाहिँ 12 वर्ष भयो, छोरी चाहिँ 7 वर्षको छ। उनीहरू पनि अहिले प्रभुमा राम्रोसँग अगाडि बढिरहेको छन्, राम्रोसँग पढिरहेको छन्। हाम्रो जीवन चाहिँ आनन्दित छ क्या प्रियहरू। त्यो बेलामा कति दुःख भोगेँ भन्ने कुरा नि मलाई थाहा छ क्या, त्यो बेलामा मलाई थाहा छ। त्यही भएर नि आफन्त भनेको नि जब दुःख कष्ट हुन्छ नि त्यति बेला तपाईँले चिन्नुहुन्छ। अहिले तपाईँलाई हुने खाने बेलामा राम्रो हुँदाखेरि नि कसैले पनि तपाईँलाई नि नराम्रो भन्दैन। जब अलिकता दुःख समस्या हुन्छ नि त्यति बेला औकातमा आउँछ क्या, औकात देखाउँछ भन्छ नि। त्यतिखेर मलाई देखाउनु भयो, तर मेरो परमेश्वरले मलाई चाहिँ सम्हाल्नु भएको कारणले आज म यो स्थानमा छु प्रियहरू। आज त्यही सन्देश लिएर यही येशू प्रभु जुन जीवन मलाई परमेश्वरले दिनुभयो त्यो जीवन चाहिँ तपाईँहरूको सामु पस्किनको निम्ति नि म आज यहाँ उपस्थित भएको छु क्या। म धेरै धन्यवादी छु। अनि यूहन्ना 3:16 हेर्नुभयो भने यहाँ चाहिँ भन्नुहुन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँको एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर क्या। हेर्नुहोस् त, एकमात्र एकलौते पुत्र दिनुभएको परमेश्वरले तपाईँ र मेरो निम्ति, किनभने तपाईँ र म चाहिँ नाश नहोस्, अनन्त राज्यमा जाओस् भनेर। त्यो अनन्त राज्य चाहिँ स्वर्ग हो क्या। आज हामी धेरैजनाले चाहिँ आफ्नो बुद्धिले, आफ्नो खुबीले, आफ्नो क्षमताले त्यो स्वर्गमा जाने बाटोहरू खोजिराखेका छौँ, तर चाहिँ हामीले पाएको छैन कि प्रियहरू। तर त्यो मात्र बाटो हुनुहुन्छ, त्यो चाहिँ येशू प्रभु हुनुहुन्छ। उहाँले चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई नि आफ्नो पुत्रलाई बलिदान हुन दिनुभएको। आज तपाईँ र म हाम्रो छोराछोरी जन्मँदै गर्दा धेरै खुसी हुन्छौँ, किनभने आज तपाईँले स्याहार्नुहुन्छ, हेर्नुहुन्छ। अनि वृद्ध अवस्थामा तपाईँ सहाराबिन हुँदै गर्दा मेरो छोराछोरीले हेर्छ, स्याहार गर्छ भनेर हामी हेर्छौँ क्या एउटा आशाले। तर परमेश्वरले चाहिँ त्यो आशाले तपाईँ र मलाई पुत्र दिनुभएको होइन, तपाईँ र मेरो फाइदाको निम्ति दिनुभएको, ताकि तपाईँ र म चाहिँ कहिल्यै पनि नमरौँ भनेर। यो मेरो शरीर छ, म अहिले 35 वर्षको भएँ भने मेरो उमेर कति छ थाहा छैन, 60, 70, 80 होइन 90 कोही बस्ला, कोही 100 बाँच्ला। तर यो चाहिँ हाम्रो अनन्त जीवन होइन प्रियहरू। तपाईँ र म भित्र पनि त्यो आत्मा हुनुहुन्छ, त्यो जीवन छ, त्यो चाहिँ हामीले देख्न सकेका छैनौँ, खाली आँखाले देख्न सकेका छैनौँ। त्यसैले हामी के गर्छौँ, आँखाले नदेखेको हुनाले हामी विश्वास गर्दैनौँ, परमेश्वरको वचनलाई ग्रहण गर्न सकेका छैनौँ। तर यहाँ चाहिँ भन्नुहुन्छ अनन्त जीवन भनेको नि कहिल्यै पनि नाश नहुने हो प्रियहरू। आज यदि तपाईँ र मेरो त्यो अनन्त जीवन हुने थिएन भने आत्मा सबैले हुन्छ भनेर हामी विश्वास गर्दछौँ। हामी मगरहरूको चाहिँ 2 वर्षमा दुईचोटि उधौली उभौली भनेर पूजा गर्नुहुन्छ। धेरै कुखुराहरू वा बाख्रा बोकाहरू बलि चढाउनुहुन्छ, किनभने नि मरेका मानिसहरूको आत्मा शान्ति होस् भनेर उहाँले गर्नुहुन्छ। हाम्रो पनि गर्दै आइरहेका छौँ, हामी पनि गर्दै आएका थियौँ। किनभने हेर्नुहोस् त, अनन्त जीवन पाएको भए नि त्यो गर्नुपर्ने छैन त्यो प्रियहरू। आज हाम्रो आत्मा चाहिँ स्वर्गमा जाओस् भनेर हामी धेरै जब मानिस मृत्युको मुखमा पुग्छ, मरिसक्छ, अनि मान्छेले धेरै कार्य गरेको हामी देख्छौँ क्या। कतिजनाले के के कार्य गर्छ, धर्म कर्म गरेको राम्रो। अनि यहाँ बाइबलले चाहिँ भन्छ कि धर्म कर्मले होइन कि येशू ख्रीष्टलाई विश्वास गर्यो भने मात्र स्वर्ग जान्छौ भनेको छ क्या। अनि हामी मानिसहरूले त्यही गर्दै आएका छौँ। अनि म यही भन्छु क्या, यदि हाम्रो आत्मा बचाउनु छ भने नि अहिले हामी होसियार हुन जरुरी छ कि प्रियहरू। भोलि बिहान हामी मरिसकेर 6-6 महिनामा हाम्रो गर्छ, तपाईँहरूको के गर्नुहुन्छ थाहा छैन होइन। तर पनि हामीले जे गरिराखेका छौँ नि आत्माको शान्ति होस् भनेर। हेर्नुहोस् त, आत्मा कहिल्यै नमर्दो रहेछ। यदि त्यो आत्मा हुने थिएन भने के हुन्थ्यो त? हामीलाई त्यो गर्नै पर्ने थिएन। अनि त्यो आत्माको लागि येशू प्रभु आउनु भएको क्या। अनि तपाईँ र म त्यो अनन्त आत्माको निम्ति गर्दै गर्दा शारीरिक दुर्बलताहरू, अनि तपाईँ र मैले आनन्द शान्ति पाउने कुराहरू छ क्या। आज धेरै घरहरूमा नि म त यही भन्छु कि निद्रा चाहिँ किन्नु भएको छ क्या, किनेर सुतिराख्नु भएको छ, बुझ्नुहुन्छ? सिलिपिन ट्याब्लेट खानुहुन्छ क्या, त्यो किनेको होइन र, किनेर निदाउनु भएको छ। तर जब जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ नि, आनन्द र शान्तिको निद्रा नि, फेरिको निद्रा पाउनुहुनेछ। आमेन। यो निद्रा दिनको निम्ति, यो जीवन दिनको निम्ति नि आज हाम्रो निम्ति येशू प्रभु नि यस धरतीमा आउनु भएको दिन हो क्या प्रियहरू। त्यही भएर हामी चाहिँ रमाउँछौँ। अनि म तपाईँलाई यही आग्रह गर्न चाहन्छु कि आज मैले जुन जीवन पाएको छु त्यो जीवन तपाईँहरूले नि पाउनु भएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ। आज क्रिस्चियनहरूको मात्र, यो क्रिस्चियन धर्म मान्नेहरूको मात्र येशू प्रभु हो भनेर नसोच्नुहोस्। यो चाहिँ संसारका, सारा संसारका संसारलाई प्रेम गर्नुहुन्छ अरे। यूहन्ना 3:16 भन्छ तपाईँहरू सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उहाँले चाहिँ बचाउनुहुन्छ। सबैजनाले चाहिँ उद्धार मुक्ति पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि फिलिपियन 1:14 हेर्नुभयो भने उहाँले भन्छ कि अनुमति बिना म केही गर्न चाहन्न भन्छ क्या। तिमीहरूको इच्छा, तिमीहरूको भलाइ चाहिँ करकापले नगरिएकोस् भन्छ क्या। अनि परमेश्वरमा आउनको निम्ति तपाईँलाई चाहिँ करकाप गरिँदैन, किन परमेश्वरले चाहिँ इच्छा राखिदिनु भएको छ। अघि नै भन्नुभयो नि होइन, पास्टर उहाँले भन्नुभयो कि हाम्रो मानिस चाहिँ सबैभन्दा पनि के त बुद्धिजीवी प्राणी हो, छैन? हामी बुझ्न सक्छौँ कि दिमाग छ हामीसँग, परमेश्वरले हामीलाई खुबी क्षमता दिनुभएको छ अनि हामीलाई राखिदिनु भएको छ। आज तपाईँसँग यो चुनौती छ प्रियहरू, तपाईँले सिम्पल मोबाइल खेलाउने कि होइन तपाईँले राम्रो स्मार्टवाला मोबाइल खेलाउने, तपाईँले चुज गर्ने हो क्या। आज हामीले नि यदि हामी ढुङ्गा युगमै हुन्थ्यौँ भने हामीसँग यो स्मार्टफोनहरू हुने थिएन प्रियहरू। आज हामी के गर्यौँ, अब विकसित हुँदै गयौँ, हाम्रो चेतनाहरू बढ्दै गयो क्या। आज हामी सानो होइन सिम्पल मोबाइलले त हेलो हाई मात्रै भन्दो रहेछ, विदेशमा हुनेलाई देखिँदो रहेनछ। अनि हामी आफन्तहरूसँग कुराकानी गर्न अनि सूचनाहरू हामीले होइन समाचारहरू हेर्नको निम्ति नि नपाइँदो रहेछ। तर स्मार्टफोन भयो भने त सबै देखिँदो रहेछ। आमामामा अमेरिकामा भएको छोरालाई यहीँ देख्न पाइएको छ भन्ने हामीलाई दिमाग आयो भने हाम्रो मुक्तिदाता येशू हुनुहुन्छ भनेर खोजी गर्ने दिमाग किन नआएको होला है? हामी चाहिँ यही कमजोरीमा छौँ कि फेरि आजदेखि हामीले खोजी गरौँ, किनभने हामीले चाहिँ हाम्रो विकास गर्ने, हामीलाई चाहिँ यस आरामको जीवनहरू जिउने कुराहरूमा हामीलाई इच्छा बढ्यो भने अब त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा नि हामी चाहिँ जीवन दिने परमेश्वरलाई खोज्ने इच्छा गरौँ। जब तपाईँले इच्छा गर्नुहुन्छ नि तपाईँले पाउनुहुन्छ क्या। जब तपाईँ त्यो भित्रमा त्यो ठाउँमा छिर्नुहुन्छ नि तपाईँलाई चाहिँ कहिल्यै पनि बाहिर निस्कन मन लाग्दैन कि। त्यति आनन्द र शान्ति नि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ क्या। यो मुक्तिको सन्देश नि सबैको निम्ति हो क्या, सबैको निम्ति हो। परमेश्वर चाहिँ सबैको निम्ति हो, यो धर्म ऊ धर्म होइन क्या। आज हामीलाई धेरैजनाले चाहिँ धर्म बनाएको छ, तर धर्म होइन, जीवन परिवर्तनको निम्ति येशू प्रभु आउनु भएको हो, धर्मलाई लिएर आउनु भएको होइन। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ पापबाट मुक्ति दिनलाई, अशान्तिबाट शान्तिमा ल्याउनको निम्ति, उद्धार दिनको निम्ति परमेश्वर तपाईँ र मेरो सामु आएको क्या। त्यसैले यसको निम्ति तपाईँ र मैले उत्सव मनाउन जरुरी छ कि छैन फेरिहरू भन्नुहोस् त। आज हामीले सानो सानो कुरा गर्दा हामी कति खुसी हुन्छौँ, अनि त्यो खुसीले नि एकैछिन खुसी दिन्छ क्या। एकछिन विवाह गर्छौँ राम्रो कुरा, अनि भोज गर्छौँ राम्रो कुरा, अनि हामीले जन्मदिनहरू मनाउँछौँ राम्रो कुरा। जब मनाउँछौँ, जब केक काट्छौँ, जब खानपिन गर्छौँ, मानिसहरू आउँछ वाह भन्छ, हामीलाई शुभकामना दिन्छ। अनि त्यसपछि जब जान्छ नि खालीपन आउँछ क्या, त्यो मानिस फेरि एक्लो हुन्छ। तर हाम्रो परमेश्वर यस्तो हुनु हुँदैन क्या। जहिलेसुकै तपाईँलाई शान्तिले भर्ने, तपाईँ एक्लो हुँदा पनि तपाईँलाई सहारा दिने मात्र येशू प्रभु हुनुहुन्छ। आज यदि येशू प्रभु हुनुहुन्थेन भने हामी कोही पनि रहने थिएन, म चाहिँ रहने थिएन है। म चाहिँ हड्डी गलिसक्ने थियो। मैले चाहिँ थुप्रै कुराहरू पढेँ क्या है, संसारतिर थुप्रै कुराहरू गरेँ। अनि म चाहिँ सेकुलरतिर पढ्दै गर्दाखेरि, ब्याचलर लेभलसम्म पढ्दै गर्दाखेरि नि मैले चाहिँ यो आनन्द र शान्तिको कुरा पाएको थिएन क्या। उद्धार र मुक्ति येशूले दिनुहुन्छ भन्ने कुरा नि थाहा पाएको थिएन, र यहाँ गइसकेपछि शान्ति हुन्छ भन्ने कुरा नि थाहा थिएन। जति पढ्यो उति झन् दिमागमा के हुने, टेन्सन हुने, प्रेसरहरू बढ्ने, अनि आनन्द त हुँदैन भने के गरौँ कसो गरौँ, यहाँ गयो वहाँ गयो, झन् छटपटी हुने। तर जब मैले बाइबललाई अध्ययन गर्न थालेँ नि प्रियहरू, यति आनन्दले यति शान्तिले भरिन थालेँ नि, मेरो जीवनै परिवर्तन, मेरो सोचाइ परिवर्तन क्या। हिजोसम्म अरूलाई चाहिँ घोच्दै हिँड्ने क्या, एकदम तरबार जस्तो बोली मेरो जिब्रो चलाउने मैले चाहिँ के गर्न थालेँ, अब चाहिँ तरबार जस्तो बोलिरहेनछ क्या, हामी त प्रेम गर्नुपर्ने रहेछ भन्ने। किन येशू प्रभुले चाहिँ हामीलाई प्रेम गर्न सिकाउनलाई आउनु भएको क्या, प्रेमको भाषाहरू उहाँले सिकाउनुहुन्छ। आज हामीलाई एक्लोपनमा राख्न होइन, तपाईँ र मलाई मेलमिलापमा, आनन्द शान्तिमा राख्नको निम्ति नि परमेश्वर आउनु भएको, तपाईँ र मेरो उद्धारकर्ता बनिकन है। आज त्यही भएर तपाईँहरू त्यो सोचमा, त्यो अन्धकारमा, त्यो एक्लिएर अनि तपाईँ त्यो बोझले दबिएर नबस्नुहोस्, आउनुहोस्। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। जसले सुन्नु भएको छ नि, यो तपाईँहरूको निम्ति चाहिँ शुभ समाचार हो, यो चाहिँ तपाईँहरूको निम्ति सुसमाचार हो। जुन सुसमाचार मैले पाएँ, मैले चाखेँ र मैले चाखेको कुरा चाहिँ तपाईँहरूलाई बाँड्नको निम्ति परमेश्वरले मलाई यस ठाउँमा ल्याउनु भएको छ। तपाईँहरूले नि चाख्नुहोस्, जबसम्म चाख्नुहुन्न तबसम्म तपाईँले स्वाद पाउनुहुन्न। प्रियहरू, हामीलाई मह सबैलाई मिठो हुन्छ। मह कहाँ हुन्छ, केले बनाउँछ अनि कस्तो हुन्छ भन्नको लागि तपाईँले चाख्नुपर्छ क्या। जब चाख्नुहुन्छ नि, हे हे मिठो हुँदो रहेछ, औषधि पनि हुँदो रहेछ भन्ने कुरा तपाईँले महसुस गर्नुहुन्छ। त्यसै गरेर हामीले भन्दै गर्दा, बोल्दै गर्दाखेरि तपाईँलाई के हो के हो जस्तो लाग्न सक्छ, तर जब तपाईँ आफैले चाख्नुहुन्छ, विश्वास गर्नुहुन्छ नि, तपाईँले त्यो स्वाद पाउनुहुन्छ। जुन स्वाद पाउनुहुन्छ नि, कहिल्यै पनि बिर्सनु हुँदैन प्रियहरू। यस्तो मिठो स्वाद पाउनुहुन्छ नि, महको मह भन्दा नि मिठो स्वाद नि तपाईँले त्यो परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यो चाहिँ जीवन हो क्या, सबैभन्दा असल जीवन हो। असल जीवन, आनन्दको जीवन चाहिँ परमेश्वरमा छ। हुन्छ, आजको यो वचन चाहिँ म यही नै अन्त्य गर्न चाहन्छु र तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु कि तपाईँहरूले पनि यो आनन्द शान्तिलाई चाख्नुहोस् र जानुहोस्। अनि तपाईँहरूलाई सधैँभरि यो खाइरहन मन लाग्छ, चाखिराख्न मन लाग्नेछ। आमेन।